घाउ भयो अरे भन्छ नि।
माघे मेरो माइक्रो गोरुहरू रहेका छन् र जुन गोरुहरू अत्यन्तै आफ्ना कौशलता प्रदर्शन गरिरहेका छन्, कसरी आफू जित्न सकिन्छ, कसरी आफू माथि पर्न सकिन्छ भन्ने प्रतिस्पर्धाको तयारीमा छन्।
जनार्दन यहाँ गोरुहरू जुझ्ने कार्यक्रम भइरहेछ।
सुरु भइसकेको छ गोरुहरूको प्रतिस्पर्धा।
हो, यो चाहिँ हो क्या गोरु जुधाइ।
यो अत्यन्तै ठुला गोरुहरू छन्, त्यसकारणले गोरुहरू भाग्ने क्रममा घाइते बन्न सकिन्छ। त्यसकारणले मञ्चबाट माघे सङ्क्रान्ति गोरुजुधाई महोत्सव समितिका अध्यक्ष ज्यूलाई मञ्चमा प्रवेश गरिसकेका छन्, खेल मैदानमा प्रवेश भइसकेको छ।
ल साथीहरू, यहाँ गोरु आइसकेको छ। अब यो रातो गोरु अनि यहाँको यो खैरो गोरु, यो दुईटा एकदम प्रतिस्पर्धा हुँदैछ।
अब हामी आजको यो टप गोरुहरूको प्रतिस्पर्धा अत्यन्तै मनमोहक तरिकाले हेर्ने बेग र प्रतीक्षामा थियौँ।
यो हेर्नु होला यो भिडियोहरू कस्तो लाग्छ तपाईँलाई, ल हेर्नु है त।
जुन प्रतीक्षाको घडी अब समाप्त भएको छ। गोरुहरू यहाँ प्रतिस्पर्धाको तयारीमा छन्, सुरु भइसकेको छ गोरुहरूको प्रतिस्पर्धा।
जनार्दन यहाँ गोरुहरू जुझ्ने कार्यक्रम भइरहेछ। हो, यो चाहिँ हो क्या गोरु जुधाइ।
यो अत्यन्तै ठुला गोरुहरू छन्, त्यसकारणले गोरुहरू भाग्ने क्रममा घाइते बन्न सकिन्छ। त्यसकारणले मञ्चबाट स्वयंसेवक र सुरक्षाकर्मी बाहेक अन्य व्यक्तिहरू मञ्चबाट यो खेल मैदानबाट बाहिरिनको लागि म अनुरोध गर्न चाहन्छु। जति पनि अतिथिको आसन ग्रहणको लागि म पुनः जोड्न चाहन्छु नेपाली काङ्ग्रेसका युवा नेता रामप्रसाद रिमालज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब छ प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि म आजका यस माघे सङ्क्रान्ति गोरुजुधाई महोत्सव समितिका अध्यक्ष ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले अहिले मायाको चिनो हस्तान्तरण भइरहेको छ। मायाको चिनो हस्तान्तरण गर्ने यो कार्यक्रम गोरुहरू रहेका छन् र जुन गोरुहरू अत्यन्तै आफ्ना कौशलता प्रदर्शन गरिरहेका छन्, कसरी आफू जित्न सकिन्छ, कसरी आफू माथि पर्न सकिन्छ भन्ने विभिन्न खालका कौशलता उनीहरूले प्रस्तुत गरिरहेका छन्, जसको हामी अत्यन्तै रोमाञ्चक तरिकाले भरपुर मनोरञ्जन लिन सक्छौँ। र यसै बिचमा हामीले अघि पूर्व उद्घोष गरे बमोजिम हामीलाई यो आयोजक समितिलाई विभिन्न तरहले सहयोग गर्ने व्यक्तित्वहरू पनि रहनु भएको छ। जस अन्तर्गत मेरो माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडले यो गोरुजुधाई मेला महोत्सव समितिलाई सहयोग स्वरूप
हजुर, घाउ भयो अरे भन्छ नि।
माघे मेरो माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाका प्रतिनिधि कोही हुनुहुन्छ भने यहाँ मञ्चमा आइदिनु भए हामी आभारी हुने थियौँ।
ज्वरो।
उहाँले चाहिँ यो आयोजक समितिलाई
साथीहरू, यहाँ गोरुको पुरै घाउ भइसकेको छ, निधारमा पुरै छाला गइसकेको छ त्यो उतापट्टिको त्यो अब खैरो गोरुको।
सहयोग गर्न चाहनु भएको छ। मेरो भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी माघे सङ्क्रान्ति मेला गोरुजुधाई मेला महोत्सव समितिलाई सहयोग गर्ने मेरो माइक्रो फाइनान्स लघु वित्तीय संस्थाप्रति अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले हाम्रो यो कार्यक्रमलाई मन पराएर अथवा यो कार्यक्रमको थप उज्जवलताको लागि र यसलाई थप प्रोत्साहनको लागि रु 15,000 सहयोग गर्नुभएको छ। यसप्रति हामी आयोजक समिति अत्यन्तै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। उतातिर खेल मैदानमा नेपालका टप गोरुहरू कोप्रे गोरु पञ्चकन्या र कैले तारे गोरु तारकेश्वर 3 का गोरुहरू बिचको घमासान प्रतिस्पर्धा लडाइँ चलिरहेको छ। र हामी केही समयमै केही क्षणमै अब हामीले हाम्रा अतिथि कलाकारहरूको यहाँ बेजोड दोहोरी प्रतियोगिता पनि यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। गोरुहरू जुध्ने क्रम जारी छ। गोरुहरू थकित अवस्थामा पहिरहेको हामीले देखिरहेका छौँ। तसर्थ कुनै पनि बेला गोरुहरू भाग्न सक्छन्। भाग्ने क्रममा जुनसुकै बाटोबाट ऊ भाग्न सक्छ। त्यसकारणले दर्शक महानुभावहरू, गोरुको नजिक नगइदिनु होला। गोरुको नजिक जाँदाखेरि हामी आफू घाइते बन्न सक्छौँ। गोरु भाग्ने, भागदौड गर्ने क्रममा हामी पाखा लाग्न भ्याउँदैनौँ। त्यसैले हामी आफू सुरक्षित रहेर मात्रै यो गोरु जुधाइको मनोरञ्जन ल्यौँ भन्ने हामी आयोजक समिति यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। गोरुहरू जुध्ने क्रम जारी छ। अत्यन्तै धकेला धकेलको स्थिति छ। गोरुहरू पछाडि हट्ने क्रम जारी छ। त्यसकारण कुनै पनि बेला भाग्न सक्छन् गोरुहरू। त्यसैले
हैट, त्यो गोरुको नामै नेपाल टपरे त अनिखेर जितिहाल्छ नि। ल।
पञ्चकन्याका कोप्रे गोरु अत्यन्तै रातो गोरुलाई कहिले तारे गोरुलाई धकेल्ने क्रम बढाइरहेको देखिन्छ यहाँबाट हेर्दाखेरि।
दह्रो जुधाइ भइरह गोरुको त, लखेट्दै गइरह हो, हेर्दै गर्नु होला।
गोरुहरू कुनै पनि बेला भाग्न सक्छन्, त्यसकारणले खेल मैदानमा प्रवेश नगरिदिनु होला। कुनै पनि बेला गोरु भागदौड गर्ने क्रममा हामी घाइते बन्न सक्छौँ। त्यसैले हामी फेरि घाइते बनेको हामी समाचार बन्न नपरोस् भन्ने हाम्रो धारणा हो। गोरुहरूको बिचमा अत्यन्तै चर्को लडाइँ चलिरहेको देखिन्छ। कोप्रे गोरु पञ्चकन्या र कोप्रे गोरुले अहिले कहिले तारे गोरुलाई लखेटेको देखिन्छ यहाँबाट हेर्दाखेरि। अब गोरु बिस्तारै क्रमिक रूपमा
ल साथीहरू, यो गोरुले जित्यो।
हारजित भइसकेको देखिन्छ। यसको नतिजा केही समयमै मूल्याङ्कन समितिबाट हामीलाई यहाँ प्राप्त हुनेछ।